इफ तपाईहरुलाई म्याट्रिक्स गाह्रो लागेको छ भने तपाईहरु सिक्नको लागि सही ठाउँमा आउनुभएको छ। मलाई मात्र मात्र 10 मिनट दिनुस्, म तपाईहरुलाई म्याट्रिक्सको सबै कन्फ्युजनहरू क्लियर गर्नेवालामा छु। ल सुरु गरौँ है त। अब आज हामी क्लास 8 को म्याट्रिक्स भन्ने टपिक पढ्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई म्याट्रिक्स भनेको के हो र म्याट्रिक्सको कतिवटा टाइप्स हुन्छ र म्याट्रिक्सको अर्डरहरू कस्तो कस्तो हुन्छ भनेर सिकाउनेवालामा छु। सबैभन्दा पहिला सुरुमा म्याट्रिक्सको डिफिनेसनमा जाउँ। पहिला सुरुमा डिफिनेसन लेख्नेवालामा छु। The arrangement of the elements in the rectangular form in row and column is known as matrix. अब म्याट्रिक्स भनेको के हो भन्नुपर्दाखेरि the arrangement of the elements in the rectangular form in row and column is known as matrix. Matrix भनेको चाहिँ के हो भने कुनै पनि एलिमेन्टहरूलाई चाहिँ रेक्ट्याङ्गुलर फर्ममा एरेन्ज गरेर राखिएको छ भने त्यसलाई नै म्याट्रिक्स भनेर भनिन्छ। अब त्यो एरेन्ज चाहिँ रोमा यसरी 1 2 3 4 5 6 यसरी रोमा एरेन्ज गरेर राखेको पनि हुनसक्छ र यसरी चाहिँ कोलुममा एरेन्ज गरेर राखेको पनि हुनसक्छ। अब म्याट्रिक्सहरूको नि टाइप्सहरू र अर्डरहरू हुन्छ। पहिला सुरु अर्डरहरू हेर्नु, अर्डरहरू भनेको के हो बुझौँ है त। अब 1 2 3 4 5 6 7 8 9 यो चाहिँ हाम्रो म्याट्रिक्स फर्म भयो। अब यसको अर्डर भनेको चाहिँ के हो भने 3 into 3। हामी यसलाई 3 into 3 भन्दैनौँ कि 3 by 3 भनेर भन्छौँ। यो अगाडिको 3 ले चाहिँ हाम्रो यतिवटा रो छ भनेर बुझाउँछ भने पछाडिको 3 ले चाहिँ यतिवटा कोलुम छ भनेर बुझाउने काम गर्छ र यसलाई भन्ने बेलामा हामी 3 by 3 matrix भनेर भन्छौँ। अब यस्तै गरेर अरू धेरै अर्डरहरू हुन्छ, जस्तै 3 by 2 matrix, 2 by 3 matrix, 4 by 4 matrix, 4 by 5 matrix, यस्तो धेरै अर्डरहरू हुने गर्छ। यो सबैमा अगाडिको नम्बरहरूले चाहिँ रोलाई बुझाउने गर्छ, यतिवटा रो छ भनेर बुझाउने गर्छ र पछाडिको जुन यो नम्बरहरू छ यसले चाहिँ कोलुमहरूलाई बुझाउने गर्छ। अब जस्तै यो 1 को ठाउँमा चाहिँ हामी अब यसलाई के भन्छौँ भने यो 1 जुन यो 1 छ यसलाई चाहिँ हामी A11 element भन्छौँ र जुन यो 2 छ यसलाई A12 भन्छौँ र यसलाई चाहिँ A13 भन्छौँ। यो भन्न खोजेको चाहिँ फर्स्ट रोको फर्स्ट इलिमेन्ट, फर्स्ट रोको सेकेन्ड इलिमेन्ट, फर्स्ट रोको थर्ड इलिमेन्ट। यो अगाडिको रो भयो, पछाडिको first element, second element, third element यो पछाडिको नम्बरले बुझाउँछ। त्यसै गरेर यो 4 भनेको चाहिँ हाम्रो के भयो त सेकेन्ड रोको फर्स्ट इलिमेन्ट, त्यसै गरेर यो 5 भनेको सेकेन्ड रोको सेकेन्ड इलिमेन्ट र यो 6 भनेको चाहिँ सेकेन्ड रोको थर्ड इलिमेन्ट। त्यसै गरेर यो 7 थर्ड रोको फर्स्ट इलिमेन्ट, यो 8 भनेको थर्ड रोको सेकेन्ड इलिमेन्ट र यो 9 भनेको चाहिँ थर्ड रोको थर्ड इलिमेन्ट। यति तपाईँहरूले यति बुझ्नु पर्यो। अब जस्तै हामी एउटा क्वेसनमा जाउँ। यति बुझ्नुभयो भने अबको एक्सर्साइज 2.1 को क्वेसनहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ। जस्तै अब एउटा क्वेसन हेरौँ। In an exam, Hari obtained 95 in social, 82 in science. Shyam obtained 86 in social, 93 in science. Express the given information in matrix form. त्यसपछिबाट 2 मा what are the elements of A11, A12, A21 and A22, triple I मा find the order of matrix. अब यहाँ के भनेको छ भने एउटा इक्जाममा चाहिँ हरिले चाहिँ सोसियलमा 95 मार्क्स अब्टेन गर्यो, साइन्समा चाहिँ 82 मार्क्स अब्टेन गर्यो र श्यामले चाहिँ सोसियलमा 86 र साइन्समा चाहिँ 93 मार्क्स अब्टेन गर्यो भनेको छ।
यहाँनिर क्वेसन के सोधेको छ भने यहाँ माथि दिएको जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भनेर भनेको छ। मैले म्याट्रिक्स भनेको के भनेको थिएँ, कुनै पनि इलिमेन्टहरूलाई चाहिँ रेक्ट्याङ्गुलर फर्ममा चाहिँ एरेन्ज गरेर राखिन्छ भने त्यसलाई नै म्याट्रिक्स भनिन्छ भनेको थिएँ। अब जुन यहाँ दिएको माथि दिएको इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ रेक्ट्याङ्गुलर फर्ममा चाहिँ के गर्नु पर्यो त, एरेन्ज गर्नु पर्यो। भनेपछि आई नम्बरको सोलुसन के हुन्छ त, मैले हरिको मार्क्सलाई चाहिँ माथिपट्टि लेखिदिएँ र यो जुन श्यामको मार्क्स छ त्यसलाई चाहिँ मैले मुनिपट्टि लेखिदिएँ। यो नै हाम्रो के भयो त, यो नै हाम्रो म्याट्रिक्स फर्ममा, यो नै हाम्रो म्याट्रिक्स फर्म भयो। त्यसपछिबाट आइआईमा चाहिँ के सोधेको छ भने A11, A12, A21 र A22 को इलिमेन्ट चाहिँ के के हो भनेर सोधेको छ। मैले तिमीहरूलाई अगाडि नै भनेको थिएँ, जुन यो फर्स्ट इलिमेन्ट छ यसलाई हामी A11 element भन्छौँ, जुन यो सेकेन्ड इलिमेन्ट छ यसलाई हामी A12 element भन्छौँ, त्यसपछिकोलाई A21, यसलाई चाहिँ A22 element भनेर भन्छौँ। अब त्यो नै तिमीहरूले यहाँनिर लेख्न पर्यो। ल the elements of A11, फर्स्टमा कुन छ त 95 छ, भनेपछि हाम्रो A11 element कुन भयो त 95 भयो। त्यसै गरेर A12 is सेकेन्डमा कुन छ त 82, भनेपछि A12 element कुन भयो त 82। अनि त्यसपछिबाट A21, यहाँनिर चाहिँ कुन नम्बर छ त 86 छ, भनेपछि A21 element चाहिँ हाम्रो के भयो त 82, 86। त्यसै गरेर लास्टमा के छ त 93, भनेपछि and A21 sorry A22 element चाहिँ के भयो त 93 भयो। आइआईमा चाहिँ यति नै सोधेको छ। अब ट्रिपल आईमा चाहिँ के भनेको छ भने find the order of matrix. यो जुन यो म्याट्रिक्स छ यसको अर्डर चाहिँ कति छ भनेर सोधिएको छ। अब यहाँनिर कतिवटा रो छ त, एउटा रो दुईटा रो छ, कोलुम कतिवटा छ एउटा दुईटा, भनेपछि यो कति बाई कति म्याट्रिक्स रहेछ त, यो हाम्रो 2 बाई 2 म्याट्रिक्स रहेछ। लेखौँ the order of the matrix is 2 by 2। हाम्रो सोलुसन चाहिँ के भयो त यति नै भयो। यदि तपाईँले म्याट्रिक्सको बारेमा केही बुझ्नु भएको छैन भने यो 10 मिनट तपाईँको खेर गएको जस्तो लाग्छ भने यो अहिले नै यो च्यानललाई हटाएर जानुहोस् होला। यदि तपाईँको 10 मिनट त्यो सदुपयोग भएको छ जस्तो लाग्छ भने, म्याट्रिक्सबारे तपाईँले केही बुझ्नु भएको छ जस्तो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट छोडिदिनु होला, म तपाईँलाई पर्सनली असिस्ट गर्नेवालामा छु।